के तपाईलाई इकोनोमिक्स विषय अप्ठ्यारो लाग्छ? इकोनोमिक्स विषय जति पढे पनि बुझ्दिनँ भन्ने लाग्छ? यसमा त पासै भइन्न कि भन्ने डर लाग्छ? ए प्लस कसरी ल्याउने होला इकोनोमिक्समा भन्ने तपाईको सोच छ? अब त समय धेरै छैन, रुटिन आइसक्यो, कसरी पढ्ने होला तपाईलाई डर छ? अब चिन्ता नमान्नुस्, यो भिडियो तपाईको लागि हो। स्पेसली क्लास 12 का विद्यार्थीहरूको लागि इकोनोमिक्स विषय कसरी पढ्ने, कसरी छोटो समयमा तयारी गर्ने, इक्जाममा कुन प्याटर्नमा आउँछ, कसरी लेख्ने, कसरी लेख्दाखेरि पास भइन्छ, कसरी लेख्दा ए प्लससम्म आउन सक्छ, हो तिनै विषयहरूलाई समेटेर मैले आज तपाईहरूलाई यो भिडियो तयार गरेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। धेरैलाई लाग्न सक्छ कि राम्रो मार्क्स ल्याउनको लागि त 12 घन्टा पढ्नुपर्छ, 16 घन्टा पढ्नुपर्छ, 18 घन्टा पढ्नुपर्छ। होइन, धेरै समय पढेर धेरै मार्क्स आउने हुँदै होइन। यो धारणा तपाईले अँगाल्नु भएको छ भने पनि यसलाई अबदेखि हटाइदिनुहोस्। पढ्ने भनेको स्मार्ट तरिकाले हो। तपाईले पढ्दाखेरि तपाईको कन्सन्ट्रेसन हुनु पर्यो र तपाईले पढेको कुरा बुझ्नु पर्यो र त्यो पढेको कुरा तपाईको माइन्डले क्याच गर्नु पर्यो र त्यो माइन्डमा रहिसकेपछि तपाईले इक्जाम हलमा जब पेपर पाउनुहुन्छ र आन्सर सिटमा लेख्नुहुन्छ, त्यो आन्सर सिटमा तपाईले ती जानेका कुराहरूलाई प्रेजेन्ट गर्न पर्यो, आफ्नो आर्ट देखाएर, कला देखाएर। हो, यस्तो पढाइ भयो भने तपाईको मार्क्स राम्रो आउन सक्छ, ए प्लस आउन सक्छ, तपाई कहिले पनि फेल हुनुहुन्न। इकोनोमिक्स कसरी पढ्ने भन्ने विषयमा केही पोइन्ट्सहरू म तपाईलाई भन्छु, ती केही पोइन्ट्सहरूलाई एकदमै ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिलो कुरा तपाईले क्वेसन पेपरको प्याटर्नलाई बुझ्नु पर्यो। क्वेसनको प्याटर्न हेरौँ है त। हाम्रो तिनवटा ग्रुपमा क्वेसन आउँछ, group A, group B, group C। Group A भनेको भेरी सर्ट आन्सर क्वेसन हो, एकदमै सर्ट। यसको आन्सर हामीले लेख्न छ वान सेन्टेन्समा अथवा not more than two sentence। एउटाको मार्क्स 1 छ, 11वटा क्वेसन आउँछ, टोटल 11 मार्क्सको भयो यो भेरी सर्ट आन्सर क्वेसन्स। अर्को छ ग्रुप बी। ग्रुप बीमा सर्ट आन्सर क्वेसन्स हुन्छ। सर्ट आन्सर तपाईले एकदम थोरै लेख्न छैन, एकदम लामो पनि लेख्न छैन, ठिक्कको। वान क्वेसनको क्यारी गर्छ 5 मार्क्स। अनि यसमा आउँछ 8वटा क्वेसन, 8 पञ्चे 40, यो हुन्छ 40 मार्क्सको। यसमा फेरि एउटा हामीलाई राम्रो कुरा के छ भने खुसीको कुरा, क्वेसन नम्बर 12 र क्वेसन नम्बर 19 चाहिँ हामीलाई अर अर भनेर दुईटा सोध्छ, अनि हामीले एउटा मात्रै त्यसको आन्सर लेख्न पर्ने हुन्छ। अर्को आयो group C long answer question। यसमा लामो हुन्छ, तुलनात्मक रूपमा लामो हुन्छ र एउटा क्वेसनले 8 मार्क्स क्यारी गर्छ। तिनटा क्वेसन सोधेको हुन्छ, तिनटा क्वेसनमा 8 3 जा 24, टोटल 24 मार्क्सको यसमा सोधेको हुन्छ लङ क्वेसन। खुसीको कुरा अर्को के छ भने यो क्वेसन नम्बर 22 छ नि लास्टको, यो 22 क्वेसन पनि हामीलाई दुईटा क्वेसन सोध्छ अप्सनमा र अर भनेर सोधेको हुन्छ, हामीले एउटा मात्रै क्वेसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो 8 मार्क्सको एउटा अर अनि यो दुईटा 5 मार्क्सको अर गर्दा कति हुन्छ? 2 इन्टु 5 गर्दा 10, टोटल तपाईँको 18 मार्क्सको एक्स्ट्रा भयो। भनेको 75 हाम्रो फुल मार्क्स हुन्छ, त्यसमा 18 जोडेर है, हेर्नुहोस् त, 8 5 13, 3, 7 8 9, 93 मार्क्सको क्वेसन सोध्दो रहेछ। त्यसमा तपाईँले 75 मार्क्सको तपाईँले आन्सर दिन छ। अब जाउँ त्यसभित्र पनि कस्तो कस्तो क्वेसन, जस्तो कि थ्योरी र नुमेरिकल। यहाँ नुमेरिकल इकोनोमिक्सको भनेर धेरै डराउने चलन छ कि, तर त्यस्तो होइन बाबा, म्याथमेटिक्सको जस्तो एकदम डिफिकल्ट नुमेरिकल छैन नि। 11 12को इकोनोमिक्स त बेसिक लेभलको पढाइ हो हाम्रो, होइन? नुमेरिकल त एउटा टुल हो इकोनोमिक्सको लागि, त्यसैले नुमेरिकल एकदमै सजिलो आउँछ। तपाईँले मानसिकता चेन्ज गरिदिनुहोस्। अहिलेसम्म नुमेरिकल नुमेरिकल भनेर अप्ठ्यारो मान्नु छ भने अब भने मानसिकता चेन्ज गरिदिनुहोस्, एकदम सजिलो हुन्छ। तपाईँलाई मैले खालि आजको भिडियोमा यो प्याटर्न बताउँदैछु र अबको भिडियोहरूमा त हरेक युनिटका इम्पोर्टेन्ट टपिकहरू म छुटाउँदिनँ, पहिला त्यो सक्छु, त्यसपछि यहाँहरूलाई नुमेरिकल पनि मैले सँगसँगै टोटल गराउँछु। त्यसैले नुमेरिकल भनेर आत्तिनु पर्दैन। यहाँ हाम्रो नुमेरिकल कतिवटा सोध्छ भन्दाखेरि भेरी सर्ट क्वेसन 11वटा छ नि, त्यसमा मोटामोटी दुईटा जति नुमेरिकल हुन्छ। कहिलेकाहीँ तिनवटा चारवटा पनि हुन सक्यो, एउटा पनि हुन सक्यो, तर एटलिस्ट दुईटा चाहिँ अहिलेसम्म आइरहेको देखिन्छ। सो 2 मार्क्स यो क्यारी गरिहाल्यो। ग्रुप बीबाट सर्ट क्वेसनमा पनि लगभग तिनवटा तपाईँको नुमेरिकल आउँछ, त्यसैले 3 5 जा 15, 15 मार्क्स क्यारी गर्यो। अनि लङमा एउटा तपाईँलाई नुमेरिकल दिन्छ, टोटल जोड्दाखेरि 25 त तपाईँको नुमेरिकल मात्रै भयो।
राम्रो तरिकाले नुमेरिकल पढ्ने हो भने, प्र्याक्टिस गर्ने हो भने तपाईँलाई पास हुनको लागि जम्मा 2 मार्क्स थप्यो भने पुगिहाल्यो। नुमेरिकल इकोनोमिक्सको यति सजिलो छ कि तपाईँले खालि फर्मुला याद गर्नु छ अनि प्रत्येकको 5-7वटा 5वटा प्र्याक्टिस गरेर तपाईँ जान छ, मिस्टेक हुँदै हुन्न। अब जाउँ थ्योरीमा। थ्योरीमा तपाईँको बाँकी जति के हुन्छ, 9वटा, 11मा 2वटा नुमेरिकल भएपछि 9वटा तपाईँको थ्योरी। यता बढ्यो भने यता अलिकति घट्न सक्छ, अनि 5वटा थ्योरी, अनि त्यसपछि ग्रुप बीको फेरि 5वटा थ्योरी, अनि ग्रुप सीको लङ क्वेसन फेरि 2वटा थ्योरी गर्दा 50 मार्क्सको तपाईँको टोटल के हुन्छ त भन्दा थ्योरी हुन्छ। त यसरी तपाईँले 50 थ्योरी, नुमेरिकल 25। अब अलिकति एउटा दुईवटा क्वेसन कुनै वर्षमा चेन्ज हुनसक्छ, नुमेरिकल बढी या कम, थ्योरी बढी या कम, मोटामोटी अन एन एभरेज होला 50 र 25 नै हुन्छ भनेर सोच्नु होला। त यो हो हाम्रो समग्रमा क्वेसन प्याटर्न। दोस्रो पोइन्ट नम्बर तपाईँलाई भन्दैछु, सिलेबसको बारेमा जानकार हुनुहोस्। सिलेबस के छ, के के पढ्ने हो र कुन कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भन्ने कुरा पनि हामीलाई दिमागमा क्लियर हुन पर्यो। क्लास 12को इकोनोमिक्सका सबै युनिटहरूलाई मेनली सिक्सवटा भागमा हामीले क्याटेगोराइज गर्न सक्छौँ र त्यसैबाट नै कति कति मार्क्सको क्वेसन आउँछ भनेर हाम्रो सिलेबसमा स्पष्ट रूपमा ग्रिड तोकेको छ र त्यही ग्रिड अनुसार हामीले प्रिपेयर गऱ्यौँ भने हाम्रो तयारी प्रभावकारी बन्न सक्छ। अब हेरौँ है कस्तो खालको ग्रिड छ। पहिलो छ बेसिक कन्सेप्ट अफ इकोनोमिक्स भनेर। इकोनोमिक्स भनेको के हो भन्दै इकोनोमिक्सको बेसिक कन्सेप्ट, इकोनोमिक्सले खासमा भन्न खोजेको कुरा के हो, यसमा कस्ता कस्ता कुरा पढिन्छन् होइन, स्कार्सिटीको कुराहरू, चोइसको कुराहरू, अपर्च्युनिटी कस्टका कुराहरू, डिभिजन अफ लेबर होइन, मार्केट सिस्टम, यी सब कुराहरूबाट हाम्रो कति भन्दा एउटा भेरी सर्ट क्वेसन 1 मार्क्सको, एउटा सर्ट क्वेसन गरेर 6 मार्क्सको यसले कभर गर्छ। त्यसपछि अर्को छ micro economics, cost, revenue, price determination of the product and the price of the factor product। यो टपिकबाट चाहिँ 1 भेरी सर्ट अनि सर्ट 3टा र लङ चाहिँ एउटा गरेर हाम्रो टोटल 24 मार्क्स कभर गर्छ माइक्रो इकोनोमिक्सले। माइक्रो इकोनोमिक्समा मेनली कन्सेप्ट, थ्योरिज अनि डायग्राम्स, न्युमेरिकल्स यस्ता कुराहरू चाहिँ यसमा बढी छ। र यो तपाईँको माइक्रो इकोनोमिक्सको जति पनि सिलेबसहरू छ, तपाईँ ब्याचलरमा गएर यदि म्यानेजमेन्ट लिनुहुन्छ भने बिबिएस, बिबिए, बिसिए यसका धेरै कुराहरू तपाईँले फेरि पढ्नुपर्छ। त्यसैले अहिलेको पढाइले राम्रो भयो भने ब्याचलरमा तपाईँलाई सहयोग पुग्छ। थर्ड नम्बरमा मेक्रो आयो, मेक्रो इकोनोमिक्स, दुईटा भेरी सर्ट क्वेसन, एउटा सर्ट अनि एउटा लङ गरेर 15 मार्क्सको। यो अलि सजिलो हुन्छ, तुलनात्मक रूपमा तपाईँलाई प्रिपरेसन गर्न एकदम सजिलो छ र यसमा धेरै गाह्रो क्वेसन्सहरू पनि त्यति आउँदैन। थ्योरी क्वेसन्सहरू बढी हुन्छ, कन्सेप्चुअल क्वेसन्सहरू, तपाईँका थ्योरिज लजहरू बढी हुन्छन्। यसमा mainly banking system, government policies, international trade जस्ता कुराहरू हुन्छन्। अर्को हुन्छ फोर्थ, चौथोमा हुन्छ डेभलपमेन्ट इकोनोमिक्स। यसमा 1 मार्क्सको भेरी सर्ट क्वेसनवाला एउटा अनि सर्ट क्वेसन चाहिँ एउटा गरेर टोटल 6 मार्क्सको हुन्छ। एकदम सजिलो छ यो पनि। अब यसमा त सिम्पल पोभर्टी, इनइक्वालिटी, अनइम्प्लोइमेन्ट यस्ता कुराहरू छन्। यो हामीले कतिपय कुराहरू सुनेका कुराहरू पनि छन्, त्यसैले यसको प्रिपरेसन पनि सजिलो हुन्छ। यो पनि टोटल्ली थ्योरी बेस हुन्छ, यसमा नुमेरिकल हुँदैन, यसमा पनि नुमेरिकल हुँदैन है। अब नेप्लिज इकोनोमी आयो, यो त झन् नेप्लिज इकोनोमी त एकदमै सजिलो, तर फेरि विद्यार्थीहरूले यसमा मार्क्स कम ल्याउनुहुन्छ। किन भन्दाखेरि यसलाई नेग्लेक्ट गरेर सजिलो छ लेखिहालिन्छ नि भनेर होइन, तपाईँलाई यसलाई पढ्ने तयारी गर्ने तरिकाहरू छ। त्यो तयारी गर्ने तरिका म तपाईँलाई बताउँछु, ध्यान दिएर सुन्नुहोला। यो नेप्लिज इकोनोमीमा जहिले पनि नेपालको कन्टेस्टमा हामीले एक्सप्लेन गर्नुपर्छ अनि हामीले डाटाजहरू है, जस्तो पोभर्टी भन्यो भने कति छ पोभर्टी नेपालमा, इकोनोमिक ग्रोथको कुरा आयो भने ग्रोथ कति छ, जिडिपीको कुरा आयो भने नेपालको जिडिपी कति हो, यस्ता केही तथ्यहरू हुन्छन् जुन तपाईँले याद गर्नुपर्छ फर बेटर मार्क्स। अनि तपाईँले पोइन्ट्सहरू पनि याद गर्नुपर्छ। एकैचोटि प्याराग्राफ लेखेछ, प्याराग्राफ पनि चेन्ज गरेको छैन, एउटै प्याराग्राफमा 2-3 पाना भरेको छ, नो, यस्तोबाट राम्रो मार्क्स आउनेवाला छैन। त्यसैले तपाईँले प्याराग्राफ चेन्ज गर्ने बानी, 2-3 वटा लाइन लेख्ने बित्तिकै प्याराग्राफ चेन्ज गर्ने बानी, पोइन्टमा लेख्ने बानी र नेप्लिज इकोनोमिक्समा करेन्ट डाटाहरू लेख्ने बानी गर्नुभयो भने यसबाट तपाईँको म्याक्सिमम मार्क्स उठ्छ, नत्र भने तपाईँको यसबाट मार्क्स कम आउँछ। धेरै विद्यार्थीहरूको कम मार्क्स आउने यही हो। तर लेखेँ, बहुत गजबले लेखेँ, इजी आएको थियो भन्ने पनि फेरि यही हो।
सो नेप्लिज इकोनोमी तयारी गर्न मैले तपाईँलाई आइडिया दिइसकेको छु। के भन्दा पोइन्टमा लेख्ने बानी गर्ने, डाटाहरू टक्क लाएर लेख्ने, यदि प्याराग्राफमा लेखिएको छ भने त्यो एउटै प्याराग्राफ नगर्ने, प्याराग्राफ चेन्ज गर्ने बानी गर्ने र हल्का यसमा प्रेजेन्टेसनलाई पनि यहाँहरूले फोकस गर्नुभयो भने नेप्लिज इकोनोमी गाह्रो छैन। यसका पनि मैले करेन्ट डाटाजहरू लिएर आउँछु नेप्लिज इकोनोमी यहाँहरूलाई क्लास लिने बेलामा, भिडियो बनाउने बेलामा। अर्को छ 6, छैटौँ छ अन्तिम क्वान्टिटेटिभ टेक्निक्स फर इकोनोमिक्स भनेर। यो चाहिँ भेरी सर्ट क्वेसन तिनवटा आउँछ 3 मार्क्सको, अनि सर्ट क्वेसन चाहिँ एउटा आउँछ 5 मार्क्सको। अब विद्यार्थीले गल्ती गर्ने कुरा के हो भन्दाखेरि यही एउटा क्वेसन मात्रै तयारी गरेर बसेको हुन्छ, यो तिनवटा क्वेसन त म्याक्सिममले मिलाउँदैन। र फेरि धेरै पढ्नु छैन यो तिनवटाको लागि, सजिलो छ, केही सेलेक्टेड कुराहरू हामीले पढ्यो भने पनि ठ्याक्कै त्यसैबाट इक्जाममा आउँछ। त्यो कुराहरू म भिडियोमा राख्छु, यहाँहरूले हेर्दै गर्नुहोला। र यसमा 8 मार्क्सको ल नुमेरिकल कुराहरू यसमा धेरै आउँछ। यहाँ तपाईँको एउटा थ्योरी आउन सक्छ, नत्र भने दुईटा नुमेरिकल हुन्छ, एउटा मार्क्स, एउटा चाहिँ 1 मार्क्सको कहिलेकाहीँ डेफिनेसन्सहरू सोधिरहेको हुन्छ। What is statistics, why primary data is more reliable than the secondary data, यस्तो टाइपको क्वेसन्सहरू यसमा सोधेको हुन्छ। अब तपाईँले ख्याल गर्नुहोला, यो सबै कुराहरूमा फेरि सबभन्दा इम्पोर्टेन्ट चाहिँ धेरै मार्क्स उठाउने त यो माइक्रो इकोनोमिक्स रहेछ मात्रै भनेर माइक्रो मात्रै पढेर बसेर पनि भएन। जस्तो कि 1मा बेसिक कन्सेप्ट छ नि, यो तपाईँको थोरै छ, थोरै पढे पनि प्रिपेयर भइहाल्ने 6 मार्क्सको होइन। अनि नेप्लिज इकोनोमी पनि एकदमै थोरै पढेर पोइन्टहरू टक्क लर्न गरेर डाटाहरू लर्न गरेपछि प्रिपेयर भइहाल्ने खालको छ है। अनि यो तपाईँको क्वान्टिटेटिभलाई त केही गर्न परेन, दुईटा खालका प्याटर्नका क्वेसन्सहरू प्रिपेयर गर्नु भने 5 मार्क्सको तयार भइहाल्छ। अनि यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि भेरी सर्ट क्वेसन त मैले अघि भनिसकेँ, थोरै तयार गरे पनि हुन्छ। डेभलपमेन्ट थ्योरी हो, यो सजिलो छ। अनि मेक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्सलाई अलिकति तपाईँले धेरै मेहनत गरेर पढ्नुपर्छ, किन भन्दाखेरि यो तपाईँको ठुलो क्लासमा गएर पनि तपाईँलाई यिनै कुराहरू पढ्नुपर्ने हुन्छ। अब भने म तपाईँहरूलाई कसरी स्मार्ट तरिकाले पढ्ने भन्ने कुराको थोरै टिप्स दिन्छु। 1 नम्बर, तपाईँ पढ्दाखेरि रेगुलर नपढ्नुहोस्। तपाईँले 30 to 35 minutes हो, 30 to 35 minutes पढ्ने रेगुलरली। र तपाईँको यो पढाइ फेरि एकदम डिप हुन पर्यो, एकदमै डिप हुन पर्यो, कन्सन्ट्रेट हुन पर्यो। ढोका बन्द गर्नुहोस्, मोबाइल अफ गर्नुहोस्, जति पनि किसिमका डिस्ट्र्याक्सन्सहरू छ त्यसलाई पर फाल्नु। तपाईँ टोटली फोकस हुनुहोस् आफ्नो विषयवस्तुमा, के पढ्दैछु त्यसलाई बुझ्ने कोसिस गर्नु, डिपमा एकदमै बुझेर पढ्नुहोस्। सर मैले यति घन्टा पढेँ उति घन्टा पढेँ होइन, मैले यति पाना लेखेँ उति पाना लेखेँ होइन, मैले कति बुझ्दैछु आज, मेरो पढाइ कतिको मानसिकतामा पुगिरहेको छ, त्यो कुरामा तपाईँ फोकस गर्नुहोस्। योभन्दा लामो समय तपाईँ रेगुलरली होइन, ब्रेक गरेर पढ्नुहोस्। एटलिस्ट 5 मिनट्स, 5 मिनट्स एटलिस्ट तपाईँ ब्रेक गर्नुहोस्। तपाईँ पढ्दै हुनुहुन्छ, बाहिर निस्किनुहोस्, छतमा हेर्नुहोस्, बाहिर हेर्नुहोस्, मुख धुनुहोस्, पानी पिउनुहोस्, चिया पिउनुहोस्, एकछिन केही खान मन लाग्छ भने थोरै खानुहोस्, या तपाईँ म्युजिक सुन्नुहोस्, तर 5 मिनट्स एटलिस्ट रेस्ट गर्नुपर्छ, किनकि हाम्रो यो माइन्डलाई नि रेस्ट पनि चाहिन्छ। तपाईँसँग जति पनि म बोल्दैछु, मेरो अनुहार तपाईँले देख्नुभएको छ, आँखा, नाक, कान, मुख देख्नुभएको छ नि, तर यो सबै केले गर्दा ठिकठाक चलेको छ? माइन्डले गर्दा। यो माइन्डलाई प्रोपर रेस्ट पनि चाहिन्छ, यो माइन्डलाई प्रोपर स्टडी पनि चाहिन्छ, यो माइन्डलाई प्रोपर प्र्याक्टिस पनि चाहिन्छ। सबै कुराको सन्तुलन मिल्यो भने माइन्डले इफेक्टिभली काम गर्छ। त्यसैले तपाईँको लागि रेस्ट पनि उत्तिकै जरुरी हुन्छ। अर्को कुरा सम्झिने, पढेको कुरा सम्झिने। त पढेको कुरा तपाईँले कसरी सम्झिनुहुन्छ? तपाईँ बुक बन्द गर्नुहोस् र अघि पढेका कुराहरू सर र आँखा चिम्म गरेर तपाईँ भन्नुहोस्, या यत्तिकै भनेर रेकर्ड गर्नुहोस्, अनि तपाईँ त्यो रेकर्ड प्ले गर्नुहोस्, तपाईँले पढेको कुरालाई फेरि रिभाइज गर्नुहोस्, के के कुराहरू छुटेका फेरि रि गरेर त्यसरी पढ्यो भने तपाईँको माइन्डले धेरै छिटो क्याच गर्छ। र अर्को कुरा, तपाईँले पढेको कुराहरू लेखेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि फेरि आफ्नो नोट हेर्नुहोस्, त्यो बिचमा तपाईँको कतिको डिफ्रेन्स आयो नलेज ग्याप, त्यसलाई फेरि फुलफिल गर्ने प्रयास गर्नुहोस्। र अर्को पनि एउटा उपाय छ, तपाईँले आफ्नो साथीलाई आफूले पढेको कुराहरू सम्झाउनुहोस्, पढाउनुहोस्, त्यसरी पनि तपाईँको तयारी हुन्छ। किनकि साथीलाई सम्झाउने क्रममा, बताउने क्रममा हामीले पढेको कुराहरू कतिको सम्झिरहेछौँ भन्ने कुरा हामीले आफै सेल्फ जज गर्न सक्छौँ। यो पनि एउटा तरिका हुनसक्छ। र अर्को कुरा, तपाईँले पास्ट क्वेसन्सहरू, विगतका इक्जामहरूमा आएका क्वेसन्सहरूलाई पनि तपाईँले हेर्नु पर्यो र त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। एटलिस्ट विगतको 5 वर्ष, 5 वर्षमा कस्तो कस्तो प्याटर्नमा क्वेसन सोधेको छ त्यसलाई हेर्नुहोस् र कुन कुन प्रश्नहरू बढी इम्पोर्टेन्ट छन् त्यसलाई पहिला फोकस गर्नुहोस् र त्यस्ता केही महत्त्वपूर्ण प्रश्नहरू तपाईँले प्र्याक्टिस पनि गर्नुपर्छ।
सेल्फ प्र्याक्टिस गर्नुहोस्। कति टाइममा तपाईँले सुरु गर्नुभयो, कति टाइममा तपाईँले लेखेर सक्नुभयो, हेर्नुहोस् कति समय लाग्यो र इक्जाममा तपाईँलाई कति समय हुन्छ र त्यो समय अनुसार तपाईँको लेखाइ व्यवस्थापन भयो कि भएन, त्यो कुरा तपाईँले हेर्नुहोस्। र कहिलेकाहीँ आफूले लेखेको कुरालाई टिचर्सलाई देखाएर पनि हामीले चेक गराउन सक्छौँ, मेरो लेखनमा कस्ता कस्ता मिस्टेकहरू छन् या के के कुराहरू थप गऱ्यो भने मेरो मार्क्स अझै राम्रो आउन सक्छ होला भनेर तपाईँले आफ्नो टिचरलाई सोध्न सक्नुहुन्छ। यसरी तपाईँको पढाइ पुरा भइसकेपछि अब मुख्य कुरा रह्यो तपाईँको इक्जाममा तपाईँले कसरी लेख्नुहुन्छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ, त्यसमा तपाईँको मार्क्स डिपेन्ड गर्छ। इक्जाममा जहिले पनि तपाईँले सफा तरिकाले लेख्ने, मार्जिन छोड्ने छेउछेउमा, मार्जिन छोडिसकेपछि प्रत्येक क्वेसन तकको आन्सर लेख्नुहुन्छ। त्यो क्वेसनको आन्सर लेखिसकेपछि कम्तीमा 2 लाइन छोडेर तपाईँले अर्को क्वेसन सुरु गर्नुहोस्। प्याराग्राफ चेन्ज गर्दै हुनुहुन्छ भने कम्तीमा एउटा लाइन छोडेर प्याराग्राफ लेख्नुहोस्। अनि तपाईँले फिगर बनाउँदै हुनुहुन्छ भने फिगर एकदमै निट एन्ड क्लिन गराउनुहोस्। तपाईँको पेन्सिल एकदम सार्प बनाउनुहोस्। सिम्पल कुराहरू हो तर महत्त्व राख्छ इक्जाममा यसले। आफूलाई चाहिने सामानहरू सबै लिएर जानुहोस्। फिगर ड्र गरिसकेपछि फिगरलाई राम्रोसँग एक्सप्लेन गर्न पनि नबिर्सिनुहोस्। फिगर एक्सप्लेन गर्न सजिलो छ। एक्सप्लेन गर्दाखेरि जे फिगर बनाइएको हो त्यसैको एक्सप्लेन गर्ने हो। हामीलाई दायाँ बायाँ केही पनि लेख्नुपर्ने कुरा छैन। त्यसैले टु the point एकदमै कन्क्रिट तपाईँको एक्सप्लेनेसन हुनु पर्यो। पढ्ने मान्छेले त्यो फिगरलाई बुझ्ने खालको एक्सप्लेनेसन। थ्योरीहरू छन् भने एजुम्सन पनि हुन्छन्, एजुम्सन पनि यहाँहरूले सम्झेर पढेर जानुहोला। र अर्को महत्त्वपूर्ण कुरा, कतिपय विद्यार्थीहरूको के हुन्छ, सजिलो क्वेसन पहिला गर्ने अनि अप्ठ्यारो गर्ने। ठिक छ, यो राम्रो कुरा हो, तर तपाईँले के गर्नु पर्यो भन्दा क्वेसन जुन गर्नुहुन्छ त्यो टिक लगाउँदै जानुहोस्। कहिलेकाहीँ टिक नलगाउँदाखेरि कुनै कुनै क्वेसन छुट्न सक्छ। हामीलाई आउँछ तर छुट्छ। ओहो, यस्तो राम्रो क्वेसन थियो, मैले सबै जानेको तर छुट्यो, बिर्सिएछु। हो, यो नहुनको लागि तपाईँले प्रत्येक आन्सर लेख्दै जाँदा क्वेसन पेपरमा सानो टिक लगाउनु। मुख्य कुरा तपाईँको आन्सर सिटको प्रेजेन्टेसन हो। इक्जामिनरले 100-200वटा कपी चेक गरिसकेका हुन्छ, उसलाई एकदमै बोर फिलिङ भइरहेको हुन्छ। जब तपाईँको कपी आकर्षक देख्छ र तपाईँको कपीप्रति, तपाईँप्रति, तपाईँको लेखाइप्रति ऊ अटोमेटिक पोजिटिभ हुन्छ। जब इक्जामिनर पोजिटिभ हुन्छ, तपाईँको मार्क्स अटोमेटिकली 5-6 मार्क्स त बढी नै हाल्छ। त्यसैले प्रेजेन्टेसनमा एकदमै लेख्दाखेरि जहिले पनि हामीले किवर्ड्सहरूलाई फोकस गर्नुपर्छ। Demand, supply, income, inflation, deflation, यस्ता इकोनोमिक्सका टर्महरू हुन्। यस्ता टर्महरूलाई तपाईँले प्रयोग गर्ने कोसिस गर्नुहोला। जति यस्ता टर्महरू तपाईँको आन्सर सिटमा आउँछ अनि इक्जामिनरलाई लाग्छ कि यसले राम्रोसँग पढेको छ। जस्तो कि इक्जाम्पलको लागि प्राइस घट्यो भने मान्छेहरूले धेरै गुड्स एन्ड सर्भिसेसहरू किन्छन् भनेर लेख्ने होइन। प्राइस घट्यो भने मान्छेहरूले धेरै गुड्स एन्ड सर्भिसेस डिमान्ड गर्छन् भनेर लेख्ने हो। हेर्नुहोस् त, किन्छन् भन्नु र डिमान्ड गर्छन् भन्नुमा कति फरक छ। यो डिमान्ड प्योरली इकोनोमिक टर्म हो के। यस्ता टर्मिनोलोजीहरू तपाईँहरूले प्रयोग गर्न सक्नुपर्छ। कतिपयले त इक्जाममा टाइम छ भने यस्ता टर्मिनोलोजीहरूलाई अन्डरलाइन पनि गर्छन्, तर त्यो सबै हामीले इक्जाममा भ्याइन्न जस्तो लाग्छ। मैले भन्न खोजेको कुरा मेनली तपाईँको आन्सर सिट एट्र्याक्टिभ हुनु पर्यो, टु the point हुन पर्यो, क्वेसनले जे सोधेको छ त्यसमा फोकस भएर तपाईँले लेख्न पर्यो। यसरी लेख्नुभयो भने पक्कै पनि यहाँहरूको राम्रो मार्क्स आउँछ, फेल कोही हुँदैन। ए प्लसको लागि यहाँहरूलाई शुभकामना छ। इक्जामको टाइममा स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण छ, त्यसैले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला। इक्जामको पोइन्ट अफ भ्यूको लागि कस्ता कस्ता प्रश्नहरू धेरै इम्पोर्टेन्ट छन्, कुन कुन युनिटबाट कस्तो कस्तो प्रश्नहरू बढी सम्भावना रहेको छ, यी कुराहरूलाई आधार बनाएर एउटा भिडियो मैले चाँडै नै लिएर आउनेछु। यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि उपयोगी छ भने लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अनि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Thank you.